दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा प्रविधिको दुरुपयोग हुन सक्ने विषयमा आयोग सजग रहेको बताएका छन्। बुधबार काठमाडौँमा निर्वाचनको नैतिकता कायम राख्नका लागि टिकटक र आयोग बीचको सहकार्य सम्बन्धी कार्यक्रममा भण्डारीले प्रविधिको दुरुपयोगले निर्वाचन बिथोलिन सक्ने भएकाले प्रविधिको दुरुपयोग हुन सक्ने आकलन गरेर पहिचान गरिसकेको बताए। निर्वाचन नैतिकता प्रबन्धनका लागि टिकटकसँगको सहकार्यले भ्रामक सूचना बारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेत सहभागितालाई टेवा पुर्याउने आयोगको विश्वास छ। नेकपा एमाले सरकार निर्वाचन सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएको छ। बुधबार पत्रकार सम्मेलन गरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले सरकारले निर्वाचन सार्न खोजेको आरोप लगाएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीका पछिल्ला अभिव्यक्ति निर्वाचन सार्ने बहानाबाट प्रेरित भएको उनको भनाइ थियो। उनले सरकारले चीन विरोधी मानिएका दलाई लामाका एक प्रतिनिधिलाई विमानस्थलबाट राजकीय सम्मानसहित स्वागत गरेको बताए। नेकपा एमालेका काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूले जनताको मत जित्ने एजेन्डा साथ निर्वाचनमा होमिएको दावी गरेका छन्। बुधबार काठमाडौँ उपत्यकाका उम्मेद्वारसँगको संवाद कार्यक्रममा उनीहरूले लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारीका साथ जनताको मत जित्ने एजेन्डासहित निर्वाचनमा होमिएको दावी गरेका हुन्। कार्यक्रममा एमालेका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार ईश्वर पोखरेलले एमालेलाई कमजोर पार्न विभिन्न प्रकारका षड्यन्त्र हुँदै आएको आरोप लगाए। उनले बाहिरी षड्यन्त्रलाई चिर्न पार्टी भित्री रूपमा बलियो हुनुपर्नेमा जोड दिए। त्यस्तै एमाले सचिव तथा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले वर्तमान सरकार रासपा पक्षधर बनेर लोकतन्त्रवादी शक्तिमाथि आक्रमण गरिरहेको आरोप लगाए। उनले निर्वाचनलाई निष्पक्ष बनाउनु पर्नेमा जोड दिँदै सरकार मत परिणाम नै बदल्ने योजनामा लागेको आरोप लगाएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा मुस्ताङका नेकपा उम्मेद्वार मुटुङ गुरुङको परिचयात्मक कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले देशभर एउटै चरणमा चुनाव गर्नुपर्ने बताएका हुन्। हिमाली क्षेत्रमा हिमपातले अप्ठ्यारो अवस्था आएमा अर्को चरणमा चुनाव गर्न सकिने प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार बताएकी थिइन्। स्वच्छ र धाँधली रहित निर्वाचन भए नेकपाले राम्रो नतिजा ल्याउने प्रचण्डले बताए। उपराष्ट्रपति रामसाय प्रसाद यादवले लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आगामी निर्वाचन महत्त्वपूर्ण अवसर भएको बताएका छन्। आदिवासी जनजाति आयोगको पाँचौं वार्षिकोत्सव अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई बलियो बनाई समावेशितालाई सुदृढ गर्ने भएकोले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह समेत गरे। कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगबाट सिफारिस 10% भन्दा बढी कार्यान्वयन हुन नसक्नु दुखद भएको बताए। सो अवसरमा आदिवासी जनजातिको हक हितमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम शर्माले देशको वर्तमान आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अवस्थाले नागरिकको मानसिक अवस्थामा गम्भीर असर परेको बताएकी छन्। बुधबार ललितपुरको लगनखेलमा रहेको मानसिक अस्पतालको अवलोकनपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मन्त्री शर्माले आफूले शपथ ग्रहण गरेकै दिनदेखि मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको बताइन्। मन्त्री शर्माले मानसिक स्वास्थ्य क्षेत्रले लामो समयदेखि अपेक्षित प्राथमिकता नपाएको स्पष्ट भएको उल्लेख गर्दै यस क्षेत्रलाई अब उच्च प्राथमिकता राख्नुपर्ने आवश्यकता औलाइन्। इरान र अमेरिका बीच निष्पक्ष र समावार्ता अगाडि बढाउने तयारी टर्कीमा तीव्र बनेको छ। इरानका राष्ट्रपति मसाउद पेजेस्कियनले विदेश मन्त्रीलाई अमेरिकीसँग कूटनीतिक संवाद अघि बढाउन निर्देशन दिएका छन्। यसैबीच क्षेत्रीय तनाव बढेको संकेत पनि देखिएको छ। अमेरिकी नौसेनाले आफ्नो विमान वाहक पोत नजिक उडेको एक इरानी ड्रोनमाथि आक्रमण गरेको जनाएको छ। वार्ता मुख्यत इरानको न्युक्लियर कार्यक्रमका विषयमा केन्द्रित रहने बताइएको छ। र नेपाल क्रिकेट संघ क्यानले फागुनमा जय ट्रफी पुरुष इलिट कप आयोजना गर्ने भएको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गरी फागुन 8 देखि 19 गतेसम्म जय ट्रफी आयोजना हुने जनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा प्रतियोगिता हुनेछ। प्रतियोगितामा Nepal police club, Tribhuvan army club, Nepal APF club र बागमती प्रदेश क्रिकेट टिमको सहभागिता रहने क्यानले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै।
जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.